नमस्कार, म डाक्टर प्रशान्त त्रिपाठी, कन्सल्टेन्ट फिजिसियन, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल। बर्खायाम सुरु भएसँगै काठमाडौँ उपत्यकाभित्र छिटपुट हैजाका केसेसहरू देखिन थालेका छन्। त्यसैले आज म हजुरहरूलाई हैजाको बारेमा सानो जानकारी दिन गइरहेको छु। हैजा भनेको के हो त? हैजा भनेको चाहिँ एक प्रकारको सरुवा रोग हो, जसलाई चाहिँ भिब्रियो कोलेरी नामक एउटा ब्याक्टेरियाले एउटा मान्छेबाट अर्को मान्छेमा सार्ने गर्दछ। हैजा रोगका प्रमुख लक्षणहरू के के हुन् भन्नुपर्दाखेरि यसको सबभन्दा प्रमुख लक्षण भनेको चाहिँ पखाला लाग्नु। त्यसमा पनि अब यसमा चाहिँ चामलको चौलानी जस्तो दिशा चाहिँ एकदम तारमतार मात्रामा र धेरै मात्रामा हुने गर्दछ। यसको अर्को लक्षण भनेको चाहिँ वाकवाक लाग्नु, बान्ता आउनु तथा ज्वरो आउनु। अब यो रोग कसरी सर्दछ त? जब हैजा लागेको मान्छेले गर्नुहुन्छ तब त्यो दिशाबाट चाहिँ धेरै मात्रामा चाहिँ यो हैजाको कीटाणुहरू बाहिर आउँदछ। यदि त्यो कीटाणुहरूले अब हामीले खाने गरेको पानीको मूल खानेकुराहरूमा त्यो कीटाणु पुग्यो भने राम्रोसित त्यो पानीलाई उमालेर नखाने अथवा राम्रोसित सरसफाइमा ध्यान नदिने ठाउँहरूमा चाहिँ त्यो खानेकुराहरू, त्यो पानीहरू चाहिँ जब अर्को मान्छेको मुखमा पुग्दछ, यो हैजा चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने गर्दछ। अब यो रोगको उपचार कसरी गर्ने त? यो रोगको उपचार पद्धति प्रमुख दुईटा छ। एउटा भनेको चाहिँ हाम्रो शरीरबाट जति मात्रामा पानी बाहिर गइरहेको छ त्यसलाई चाहिँ बाहिरबाट चाहिँ हामीले पुरा गरिदिनुपर्छ। यसमा चाहिँ धेरै मात्रामा पानी शरीरबाट निस्किने भएको हुनाले चाहिँ दिशाबाट होस् र बिरामीले सक्नुहुन्छ भने मुखबाट चाहिँ धेरै मात्रामा चाहिँ जीवनजल पानी अथवा स्लाइन पानीहरू दिने गरिन्छ। अब दोस्रो भनेको चाहिँ यो रोग चाहिँ एउटा ब्याक्टेरियाले गराउनु भएको हुनाले चाहिँ ब्याक्टेरियालाई मार्नको लागि चाहिँ एन्टिबायोटिकहरूको यसमा चाहिँ हामीले प्रयोग गरिन्छ। अब यो रोगबाट बच्नलाई के गर्नुपर्दछ त? यो रोगबाट बच्नको लागि प्रमुख उपाय भनेकै सरसफाइमा ध्यान दिने। स्पेसली जब यो हैजाको प्रकोप सुरु हुने समय आइपुग्छ त्यो बेलातिर चाहिँ बढी मात्रामा चाहिँ सरसफाइमा हामीले ध्यान दिने गर्नुपर्दछ र सफा पानी पिउने गर्नुपर्दछ।